नमस्ते सबैलाई। म चाहिँ अहिले चाहिँ भ्लग स्टार्ट गर्न गइरहेको छु। यहाँ चाहिँ पछाडि चाहिँ हाम्रो दावा दाको होमस्टे नै हो। यो पछाडि काकाको छोरा हो, जेठा दाजु दावा दादा। आज उहाँको मैले अघि पनि भ्लगमा लिइसकेको थिएँ, बाहिर बाहिर मात्रै लिएँ। अब चाहिँ म भित्र आफै जाँदा हुन्छ नि, होइन? हेर्नुहोस्, यस्तो चाहिँ यो होमस्टे हो नि है दावा दा?
होमस्टे एक्चुअली चाहिँ होइन खासै।
तर चाहिँ आउनु चाहिँ सक्छ मान्छे आयो भने चाहिँ। मान्छे आयो भने बस्नु सक्छ। अघि पनि देखाइसकेको छु, यो पुरै वुडको छ। अब म भित्रको तपाईँहरूलाई देखाउँछु है हाम्रो दावा दाको घर। आमामामा, हेर्नुहोस्, यस्तो दामी छ, सिस्टमले बनाएको छ नि। यो चाहिँ मैले पर्मिसन उहाँलाई लिएर नै भ्लग सुट गर्दैछु। यो तल फ्लोर भयो सिटिङ रुम। अनि यहाँ पनि दुईवटा बेड रहेछ, एउटा दिवान राखेको रहेछ होइन। त्यस्तो हेर्नुहोस् न हाम्रो दावा दादाको। यो चाहिँ पुरै वुडकै सिँढी छ कि, काठकै सिँढी टकटक जाने यसरी मजाले है। अब चाहिँ म माथिल्लो मन्जिलमा जाँदैछु। मजाको फ्रेम रहेछ हाम्रो गौतम बुद्ध। आमामामा, हेर्नुहोस् त, बब्बा। तपाईँहरू आउनु सक्नुहुन्छ अरे दादा, होमस्टे चाहिँ होइन, तपाईँहरूलाई आयो भने चाहिँ दादाले होमस्टे जस्तो नै ट्रिट गर्नुहुन्छ होइन। यहाँ बेड रहेछ, कस्तो दामी हेर्नुहोस् ब्याकग्राउन्ड। अब म बाहिर बाल्कनी देखाउँदैछु तपाईँलाई। यस्तो दामी बनाएको रहेछ यस्ताले। यो चाहिँ दादाको बाहिरको फ्लोर बाल्कनी हो, कौसी भनौँ न। आमा, दामी रहेछ वासरुम, बाथरुम सिस्टमहरू दामी रहेछ। यो चाहिँ तपाईँ आउनुभयो भने चाहिँ, बाँसफुटेको बाटो आउनुभयो भने चाहिँ गैरी गाउँ भन्ने जग्गामा चाहिँ यो चाहिँ हाम्रो दावा दाको होमस्टे। यो चाहिँ यतापट्टिको रुम दामी, हेर्नुहोस् न, यस्तो मिठो एकदमै शानदार बनाउनु भएको छ। यो सानो तपाईँले कौसी यहाँबाट दृश्यहरू देख्न सक्नुहुनेछ। ज्यादा लामो हुनेछ होला। कस्तो मिठो घर बनाएको रहेछ नि त हाम्रो दाले क्या। यो चाहिँ फेरि म माथिबाट भिडियो किचन। सबैलाई धन्यवाद। ढलाईमा आउनुभएका, टाढोबाट आउनुभएका छ भाउजूहरूलाई पनि यति सघाउनु भयो है। म क्रमैसँगले नाम लिन चाहिँ सक्दिनँ, सबैलाई धन्यवाद। अनि मेन चिज हाम्रो एसएम मामा भनौँ न, सूर्यमान मामाले चाहिँ यति साह्रो अब सबै कुरा गर्नुभएको छ नि उहाँले है। उहाँको घरमा चाहिँ सबै कुरा भएको थियो नि त, खाना बनाउनु सबै बनाउनु होइन। उहाँ मामालाई पनि धेरै धेरै धन्यवाद। अनि सन्दीप भाइलाई त धेरै धेरै धन्यवाद छ। कति मलाई चाहिँ कति अब हेल्प गरेको छ नि त सन्दीप भाइहरूले चाहिँ होइन। अब घर बनाउनु चाहिँ अब उनीहरू चाहिँ मामाको घर नभए, सन्दीपको घर नभए बनाउनु चाहिँ बहुत साह्रो पर्थ्यो। अनि जति पनि गाउँको समाजको मान्छेहरूले पनि यति साह्रो हेल्प गर्नुभएको छ। अनि बाहिरबाट आउनुभएकोले पनि यति साह्रो सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद भन्दै म भ्लग चाहिँ ढलाईको हल्का सामान चाहिँ अब काम सकेर समाज घरमा चाहिँ समाज पुऱ्याउनु हल्का है। ओके, सबैलाई है। बिल्ली हेर्नु बिल्ली।
के चाहिँ? बियर हो। ए, बाँसपट्टि उयसकोमा, सन्तोषकोमा पनि पाउँछ कि? सन्तोष भाइ छैन? त्यहाँ भयो। र अर्को एउटा भाइ छ, त्यो भाइको जीवन भन्छ कि? जीवन छेत्री। त्यसको चाहिँ होलसेलै बेच्छ।
ल्यान्ड लेभर रहेछ यो चाहिँ, कहिलेको मोडल हो यो ल्यान्ड लेभर? इङ्ल्यान्डहरू न।
यहाँबाट जाँदा त्यो बत्ती चौक छ नि, त्यहाँतिर गएर सोध्न, जीवनको घर कुन चाहिँ, रम बेच्छ जीवनको घर कि, त्यसको पनि भयो भने अलिक सस्तो हुन्छ।
पुरानो ल्यान्ड लेभर रहेछ नि त, हेर्नुहोस्।
नभए पाएन भने चाहिँ त्यहाँ सन्तोषको।
देख्ने दृश्य आज चाहिँ, आजको दृश्य चाहिँ यस्तो भइरहेछ है। पारि देख्ने सिक्किम हो। इन्द्रेणी लागिरहेको रहेछ है आज चाहिँ। इन्द्रेणी अहिले लगभग टाइम यहाँको कति भएछ भन्दाखेरि चाहिँ 3 बजेर 15। मजाले इन्द्रेणी लागिरहेको छ हो।
काकाको छोरा हो जेठा दाजु दावा दादा। आज उहाँको मैले अघि पनि मैले भ्लगमा लिइसकेको थिएँ, बाहिर बाहिर मात्रै लिएँ, अब चाहिँ म भित्र आफै जाँदा हुन्छ नि होइन?
हुन्छ।
हेर्नुहोस् यस्तो चाहिँ यो होमस्टे हो नि है दावा त?
होमस्टे एक्चुली चाहिँ होइन खासै,
तर चाहिँ आउनु चाहिँ सक्छ मान्छे आयो भने चाहिँ।
मान्छे आयो भने बस्नु सक्छ।
मान्छे आयो भने बस्नु सक्छ। अघि पनि देखाइसकेको छु, यो पुरै हुटको छ। अब म भित्रको तपाईँहरूलाई देखाउँछु है हाम्रो दावा दाको घर। आमामामा हेर्नुहोस् यस्तो दामी छ, सिस्टमले बनाएको छ नि। यो चाहिँ मैले पर्मिसन उहाँलाई लिएर नै भ्लग सुट गर्दैछु। यो तल फ्लोर भयो सिटिङ रुम, अनि यहाँ पनि दुईवटा बेड रहेछ, एउटा दिवान राखेको रहेछ होइन। हेर्नुहोस् न हाम्रो दावा दादाको यो चाहिँ पुरै हुटकै सिँढी छ कि, काठकै सिँढी टकटक जाने यसरी मजाले है। अब चाहिँ म मात्र मन्जिलमा जाँदैछु। मजाको फ्रेम रहेछ हाम्रो गौतम बुद्ध। आमामा हेर्नुहोस् त बब्बा, तपाईँहरू आउनु सक्नुहुन्छ अरे दादा, होमस्टे चाहिँ होइन, तपाईँहरूलाई आयो भने चाहिँ दादाले होमस्टे जस्तो नै ट्रिट गर्नुहुन्छ होइन। यहाँ बेड रहेछ, कस्तो दामी हेर्नुहोस् ब्याकग्राउन्ड। अब म बाहिर बल्कुनी देखाउँदैछु तपाईँलाई, यस्तो दामी बनाएको रहेछ यस्ताले। यो चाहिँ दादाको बाहिरको फ्लोर बल्कुनी हो, कौसी भनौँ न। आमा दामी रहेछ वासरुम, बाथरुम सिस्टमहरू दामी रहेछ। यो चाहिँ तपाईँ आउनुभयो भने चाहिँ बाँसफुटेको बाटो आउनुभयो भने चाहिँ गैरी गाउँ भन्ने जग्गामा चाहिँ यो चाहिँ हाम्रो दावा दाको होमस्टे। यो चाहिँ यतापट्टिको रुम दामी हेर्नुहोस् न, यस्तो मिठो एकदमै शानदार बनाउनु भएको छ। यो सानो तपाईँले कौसी यहाँबाट दृश्यहरू देख्न सक्नुहुनेछ, ज्यादा लामो हुनेछ होला। कस्तो मिठो घर बनाएको रहेछ नि त हाम्रो दाले क्या। यो चाहिँ फेरि म माथिबाट भित्र किचन। म चाहिँ गैरी गाउँमा छु र तपाईँहरूलाई एउटा म दृश्य देखाउने चाहना चाहिँ भयो होइन। हेर्दै गर्नु होला। यहाँ हेर्नुहोस् मकैहरू यस्तो भएर हरियो, कस्तो अर्ग्यानिक मकै छ कि। यो चाहिँ भर्खर घुङ्गा लाग्दैछ, हाम्रोतिर चाहिँ सुकिसक्यो। अहिले लगभग 4 बज्नु लागेको छ है। पानी पऱ्यो है, तर भए पनि दृश्य ल्याउनु चाहिँ पर्ने छ। हजुरको समक्ष सामु मैले पुऱ्याउनु नै छ। यहाँको एकदम पवित्र गुफा। पहिले चाहिँ यहाँनिर चाहिँ लिम्बुचे बस्नुहुन्थ्यो अरे। मजाको छ, हेर्दै गर्नु होला। यहाँ माथि अमृतको घर जस्तै छ त हौ। मेरो साथी गुम्बा लाने भाइ हो। कहाँ पढ्छ टाँसी तिमी?
Seven Heaven.
Seven Heaven. कुन क्लास?
3।
लु हिँड्नुहोस् जाउँ। कहाँबाट जानुपर्छ? यताबाट जङ्गलको बाटो लानु हुँदैछ, याद छैन? यस्तो जङ्गलको बाटो हिँड्नु पर्दो रहेछ हो। जुगाहरू पनि लाग्छ है टाँसी? जुगाहरू पनि लाग्छ नि। जङ्गलको बाटो छ, जुगा लागिरहेको हुन्छ होला। अब जुगा लाग्छ टाँसी यहाँनिर? बिचरा सानो भाइलाई लिएर आउँदैछु मैले चाहिँ। यस्तो जङ्गलको बाटो रहेछ। प्लिज, यो हाम्रो एउटा पवित्र गुफा हो, त्यसले गर्दाखेरि सबैलाई आग्रह गर्न चाहन्छु कि बाटोहरू चाहिँ राम्रो बनाइदिनु होला यहाँको है। एकदमै यही निवेदन गर्छु म चाहिँ। त्यो बाटो चाहिँ एकदमै खराब रहेछ हो। चारैपट्टि बाँधिराखेको रहेछ है। बिचरा टाँसी भाइले चाहिँ मलाई चाहिँ अहिले चाहिँ कोही बस्दैन टाँसी।
हजुर।
यो चाहिँ गुफा हेर्नुहोस्, कस्तो पवित्र छ कि। पहिले चाहिँ यहाँ लिम्बुचे बस्नुहुन्थ्यो अरे, अहिले चाहिँ बस्दैन है। यहाँनिर गुफा चाहिँ यस्तो छ, हेर्नुहोस् यहाँको दृश्य है गुफाको। अलिकति ब्याकबाट लिन्छु। कस्तो मिठो गुफा रहेछ, शान्ति के, एकदमै शान्ति के, एकदमै शान्ति के। यो चाहिँ हाम्रो गुफा हो पवित्र। पहिला चाहिँ लिम्बुचे बस्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ चाहिँ बस्नुहुन्न। अनि ठुल्ठुलो हाम्रो लिम्बुचेहरू चाहिँ यहाँ चाहिँ कोही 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 बेला चाहिँ हाम्रो यहाँनिर चाहिँ मेडिटेसन गर्नु आउनुहुन्छ, कोहीले गुफा बास बस्नुहुन्छ। अस्ति पनि थियो अरे यहाँनिर, 25-26 दिन बसेर चाहिँ गएको भन्छ। यही हो लोकेसन चाहिँ। तपाईँहरू आउनुभयो भने चाहिँ, यो गुफा भिजिट गर्नु आउनुभयो भने चाहिँ यही बाटो हो, गैरीगाउँ भन्ने जग्गा छ। आउनुहोस् टाँसी। Thank you भाइलाई, मलाई बाटो देखाउनु भयो, धन्यवाद। यो तपाईँहरूलाई मैले मेरो भ्लगमा, भिडियोमा लिएको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया लेख्नु होला। मैले यो गुफालाई हेरेर हेर्नुहोस्, कस्तो दामी छ।
त्यो चाहिँ यो रहेछ। अलिकति बाटो राम्रो भयो भने चाहिँ राम्रो हुन्थ्यो। बिचरा मेरो सानो भाइ टाँसीले चाहिँ मलाई भिडियो गरिदिँदैछ। अहिले चाहिँ जङ्गलको बाटो, जङ्गलकै जङ्गल छ। अलिक छिटो आउनुहोस् है। जङ्गलकै जङ्गलको बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् न। यो चाहिँ एउटा कमसेकम पुन्नी रोड भयो भने चाहिँ राम्रो हुन्थ्यो, तर यस्तै छ यो। बिचरा भाइले क्यामेरा गरिदिनु हुँदैछ मलाई। क्यामेरा कस्तो। यही हो टाँसी, अर्को बाटो छैन टाँसी?
हजुर।
यही मात्रै हो बाटो?
हजुर।
बिचरा टाँसीले मलाई चाहिँ यो बाटो गर्नु हुँदैछ। यो बाटो आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यो बाटो चाहिँ आउनु सक्नुहुने रहेछ होइन। अब यहाँबाट चाहिँ एउटा सानो पुन्नी रोड जस्तो निस्किन्छ, त्यहाँबाट चाहिँ बिचरा भाइहरूले चाहिँ यो बाटोले चाहिँ मलाई अनि मेरो भ्लगको लागि, भिडियोको लागि, तपाईँहरूको मनोरञ्जनको लागि तपाईँहरूलाई चाहिँ राम्रो होस् भनेर चाहिँ मैले मिहिनेत गर्दैछु। त्यो मसरुम देखाउनुहोस्, खानुहुन्छ त्यो? हुँदैन है?
हजुर।
यो चाहिँ हुँदैन नि है। Thank you टाँसी। टाँसीले बिचरा welcome भन्दैछ यो भाइलाई। अब मिठाई पनि लिइनँ मैले, मिठाई लिएको भए त देखाउनु थियो होला नि हो। यही हो बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् है। यस्तो जङ्गलको जङ्गलको बाटो गरेर चाहिँ मैले भिडियो क्याप्चर गरेको। अनि बिचरा टाँसी भाइले। ल, बाटो चाहिँ यही रहेछ ओह्रालो। Okay Tashi, bye. Thank you, thank you, bye bye bye. यो बाटो चाहिँ यसरी आउनुहुन्छ रहेछ ओह्रालो है। यसरी ओह्रालो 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 आएर चाहिँ तपाईँले चाहिँ घुम्नु आउनुभयो भने चाहिँ बहुत पुरानो गुफा हो यो चाहिँ एकदमै। यो बाटो चाहिँ तपाईँहरूले चाहिँ आउनुहुन्छ। यो बाटो आएर त्यस्तो जङ्गल उतापट्टि। ये सामने एक गुफा भी है। ये माने बोलता है इसका, हमारे भाषा में माने बोलता है, तो आप लोग क्या बोलते हैं तो बता देना। ये रास्ते से जाने का लगभग, मेन रास्ता से लगभग 25 मिनट्स लगेगा और धीरे धीरे चलोगे तो 25 मिनट अराउंड लग जाएगा और जल्दी जल्दी चलोगे तो 20, 25, 15 मिनट में इस गुफा में पहुँच जाओगे। तो मैं रास्ते में आने वाला हूँ, तो मेन रास्ते। मकान है, दार्जिलिङ का मकान स्टाइल ऐसा भी होता है। ये पुराना टाइप का मकान है। तो अभी तो फिलहाल सभी ने बजरी सीमेंट के मकान ही बना लेता है, पुरानो मकान है। के गर्नुहुँदैछ घरमै? खाना बनाउनु हुँदैछ बडी? खाना बनाउनु हुँदैछ? ए, सिमरायो, सिमरायो देखाउनुहोस् त बडी, सिमरायो। ये हमारा दार्जिलिङ में बहुत फेमस है। इसका नाम बोलता है खोले साग। खोले साग ये बहुत पौष्टिक होता है, सेहत के लिए बहुत अच्छा है। इसका हमारा भाषा में बोलता है सिमरायो, पता नहीं हिंदी में क्या बोलता है, कमेन्ट करना। खोले साग बोलता है शायद, मैं भी खोले साग, खोले, क्योंकि खोला के किनारा किनारा में रहता है ना ये, बहुत अच्छा होता है। इसके शुगर डायबिटीज के लिए बहुत अच्छा माना जाता है ये साग। बीन्स, बीन्स देखा, बीन्स, ये बीन्स ये होगा। ये बीन्स, ये बीन्स, बीन्स के पौधे हैं। बीन्स डिजाइन कितना अच्छा है। ऊपर भी है, तो फूल पौधे के साथ सजा के रखता है इधर। ये हमारा रूल ही है, इधर का सिस्टम ही है। ये आप जाएगा तो जैसे ऊपर ये मानडाँडा गाउँ जाने वाला रास्ता है, तो देख लेना। देखो इधर का मकान का स्टाइल। अहिले चाहिँ रिम्बिक आइपुग्यो, माथि माथि छ है। यो चाहिँ रिम्बिकबाट देख्ने दृश्य क्या। यो पछाडि देख्नुहुँदैछ नि डल्लै, यो चाहिँ सिक्किम हो क्या। सोरेङ हो क्या, यो सोरेङ हो।
रिम्बिक एन्ट्री गर्न लागेको छ हामी चाहिँ। ध्यान लगाएर जानुपर्छ नि त। यो चाहिँ फुड कर्नर। यहाँनिर माथिल्लोपट्टि चाहिँ तपाईँहरूले चाहिँ रिम्बिकको एटिएम भेट्नुहुन्छ। यहाँबाट उकालो आउनुभयो भने चाहिँ एटिएम भेट्नुहुन्छ है। हामी चाहिँ रिम्बिकको
आज की ब्लॉग इधर तक ही है। साथ सपोर्ट देते रहना। और ये है मेरा रिम्बिक बाज़ार का दृश्य। और राइडिङ कर रहा था तो उस टाइम मैंने ये कैप्चर कर लिया, देख लेना और घूमने आ जाना। और बहुत अच्छा है। हमारा रिम्बिक से सन्दकपुर जाने के लिए बहुत नज़दीक है, नज़दीक पड़ता है। तो रिम्बिक में रुक के आप लोग रिम्बिक से भी जा सकता है। बहुत अच्छा जगह है, घूमने आइए और साथ सपोर्ट देना और सब्सक्राइब कर देना, वीडियो को लास्ट तक देख देना। मैं उम्मीद रखता हूँ आप लोग मेरा वीडियो लास्ट तक देखेगा। तब तक के लिए bye, see you next vlog और साथ सपोर्ट देते रहना। बाय बाय सभी को, बाय बाय।